यस्तो शास्त्रको परमार्थलाई नबुझेका, सन्तको सङ्गत नगरेका, शास्त्रको सङ्गत नगरेका व्यक्तिहरूले कृष्ण अलग्गै हो, राम अलग्गै हो, विष्णु त केही पनि होइन, कृष्णको दास हो, राम नै सर्वोपरि हो, कृष्ण नै सर्वोपरि हो, यस प्रकारका अनेक विभेदकारी वचनहरू बोल्दछन्। यो अपराध कसैले पनि गर्न हुँदैन। कीर्तन गर्दा अनन्त वैकुण्ठ मुकुन्द कृष्ण अनि हे नाथ नारायण वासुदेव सबै एउटै गाइरहेका छन्, एकै भनिरहेका छन्। अच्युताष्टक पाठ गरेका छन्, त्यहाँ रामजीको पनि चर्चा गरेका छन्, कृष्णजीको पनि चर्चा गरेका छन्, श्रुतकमला आरती गाएका छन्, त्यहाँ राम स्वरूपको पनि वर्णन छ, कृष्ण स्वरूपको पनि वर्णन छ, दशावतारको वर्णन छ। त्यहाँ भगवानका सबै अवतारहरूको चर्चा गरिरहेका छन्, त्यसैले आरती गरिरहेका छन्। अनि कृष्ण ठुलो हो, विष्णु केही न केहीको हो, राम ठुलो हो, विष्णु काम नलाग्ने हो, कृष्णभन्दा राम ठुलो हो भनेर यसरी भगवानका अवतार र अवतारीमा भेद गरेका छन्। यस्तो महापाप कसैले पनि गर्न हुँदैन। हामीले व्यवहारमा के गरिरहेका छौँ, शास्त्रले के गरिरहनु भएको छ, त्यो कुरा विचार गर्नुपर्दछ। साक्षात नारायण नै राम हुनुहुन्छ, साक्षात नारायण नै श्री कृष्ण हुनुहुन्छ। शास्त्रले भगवान विष्णुकै अवतार रामकृष्ण आदि गरेका भनेर बताउनु भएको छ। श्रीमद् भागवतको प्रवचन गर्छन् उनै वक्ताहरू, अनि उनीहरू नै कृष्ण र विष्णुमा भेद गर्दछन्। कृष्णलाई अवतारका कोटीमा बताउनु भएको छ, रामलाई अवतारका कोटीमा बताउनु भएको छ। पश्यन्त्यदो रूपमदभ्रचक्षुषा सहस्रपादो रुजाननाद्भुतम भनेर विराट स्वरूप भगवान सर्वेश्वर वेद प्रतिपाद्य भगवान श्रीमन नारायण प्रभुलाई नै मूल भनेर बताउनु भएको छ। अनि उहाँ नै अनेक अवतारमा आउनुभएको छ, मत्स्य कुर्म आदि गरेका सारा अवतारहरू भगवानका। त्यसकारणले भगवानको अवतार र अवतारीमा भेद गर्न हुन्न। भगवान विष्णुलाई सामान्य मानेर कृष्णलाई मात्रै विशिष्ट मान्ने, रामलाई मात्रै मान्ने उनीहरूलाई वैष्णव हुँ भन्ने अधिकार छैन। जसले विष्णु पारम्य स्वीकार गर्छन् उनलाई मात्रै वैष्णव भन्नुपर्दछ। गलामा तुलसी माला लगाएर, कमलको माला लगाएर, तुलसी माला जपेर अनि फेरि विष्णु निन्दा गर्न लाग्ने व्यक्तिहरू वस्तुत यिनीहरू महान पापी हुन्। किनभने तुलसी नै विष्णुको स्वरूप, भगवान श्री कृष्ण नै विष्णु, भगवान श्री रामचन्द्र नै विष्णु हुनुहुन्छ, अनि मात्रै तिनलाई म वैष्णव हुँ भन्ने अधिकार हुन्छ। विष्णु निन्दा गर्नेलाई, विष्णु पारम्य स्वीकार नगर्नेलाई म वैष्णव हुँ भन्ने अधिकार रहँदैन।